भ्लग बनाउँदैछु यहाँ हेर्नु है। मलाई साइकलमा बसेर राम्रो देखेको छ कि छैन नत्र भन्नु त। ओइ किर्नी, तैँले साइकल किनेको? अँ, मैले साइकल किनेको। हेर त, मोबाइल पनि किनेको छु, मामुले किनिदिएको। यार, तेरो मम्मीले जे भन्यो त्यही किनिदिनुहुन्छ, मेरो मामुले त त्यही पनि किनिदिनुहुन्न मलाई। मलाई पनि कहाँ किनिदिनु भएको थियो त रसु यो? मैले रोएँ, भातै खान भने, स्कुलै जान्न भने, लास्टमा त मम्मीले मोबाइल र साइकल को लिएर आइदिनु भएछ यार। हो र भनेको? अँ भनेको। त मम्मी बाबालाई घुर्की देखा न। खानै नखाने भन्, स्कुलै नजाने भन्, मोबाइल र साइकल किनिदिइहाल्नुहुन्छ नि रसु। तैँले सही भनिस् किर्नी, अब म पनि घरमा गएर मम्मी बाबालाई साइकल किनिदिनु, मोबाइल किनिदिनु भन्छु। जबसम्म मलाई साइकल र मोबाइल किनिदिनु हुन्न नि, तबसम्म म खाना नै खान्न, स्कुलै जान्न भनिदिन्छु म त बाबा मम्मीलाई। किर्नी, मलाई एकछिन तेरो साइकल चलाउन दे न ल। अह, म मेरो यो साइकल चलाउन दिन्न, बिग्रिन्छ। त्यसो भए एकछिन मोबाइल चलाउन दे न त। अह, मोबाइल पनि हुँदैन, मोबाइल फुट्यो भने। दिएन कि किर्नी? हे नाइ भने। अब ग्राउन्डमा खेल्न गएँ। किर्नी, मलाई पनि दिएन कि त? ए जान भने, म ग्राउन्डमा खेल्न जान्छु। मामु, मेरो साथीले साइकल किनेको छ, साइकलमै स्कुल जान्छ र मोबाइल पनि किनेको छ, मोबाइलमै पढ्छ। मलाई पनि साइकल र मोबाइल चाहियो छिट्टो।
कसले उचाल्दो रहेछ फेरि यसलाई? खुरुकन पढ्ने लेख्ने, दुनियाँको कुरामा लागेर लैलैमा उचालेर हिँड्ने होइन।
नै मम्मी, मलाई जसरी भए पनि साइकल र मोबाइल चाहिन्छ नि, छिट्टो।
हेर छोरी, साइकलले एक्सिडेन्ट हुन्छ, मोबाइलले मान्छेको आँखा बिग्रिन्छ। त्यही भएर तिमीहरूले भनेको अहिले पढाइमा फोकस गर्ने हो। यस्तो नचाहिँदो नचाहिँदो कुरामा लागेर हिँड्नु हुँदैन क्या छोरो। कुरा बुझ न, कस्तो लेडे ढिपी गरेको तिमीले।
गर्छु, म लेडे ढिप्पी नै गर्छु। मलाई जसरी भए पनि साइकल र मोबाइल चाहिन्छ नि। तपाईँहरूले मलाई साइकल र मोबाइल किनिदिनु भएन भने म खाना नि खान्न, स्कुल पनि जान्न र तपाईँले भनेको पनि मान्दिनँ। Wow, cycle. ओइ केटा हो, तिमीहरू मलाई एकछिन यो साइकल हकाउन देऊ न।
किन दियो, आफै किनेर हुर्काइने नि।
जाऊ जाऊ।
जानु त लाग्छ नि बाटोबाट, किन रोकेको त?
हकाउनु पनि परेको छैन अर्काको साइकल।
कस्तो गर्मी हौ।
बुढो सुन्नु न, उहाँ रसुलाई मोबाइल चाहियो रे, साइकल चाहियो रे। उसलाई मोबाइल साइकल नदिने जलसा ऊ स्कुलै नजाने रे, खाना नै नखाने रे। अब के गर्नु त्यसलाई, के भन्नु म?
त्यसलाई पढ्ने लेख्ने उमेरमा के को साइकल, के को मोबाइल? त्यसको अहिले साइकल मोबाइल चलाउने उमेर हो? त्यसले जे भन्यो त्यही किनिदिनलाई। तिमी चुप लागेर बस न।
अब छोरी रहर गरिहाली, किनिदिनु नि त मोबाइल र साइकल, के भयो त, एउटै बच्चा हो हाम्रो, अब उसको खुसी पनि त हेर्नु परेन।
म के बेचेर किनिदिनु? म के बेचेर किनिदिनु? महिनाको तलब छ 15,000। त्यो 15,000 तलबले छोरी पढाउनु कि रुम भाडा तिर्नु कि रासन पानी किन्नु कि? तिमी आफै बुझ न, घरबार चलाउन गाह्रो भइरहेछ। अब मुखले भने जस्तो हुन्छ, किनिदेऊ न किनिदेऊ न। काठमाडौँ बसेको 8 वर्षभन्दा बढी भइसक्यो, एक रुपियाँ सेभिङ गर्न सकेको छैन। न उन्नति छ न प्रगति छ। दिनदिनै बुढेसकाल लाग्दै गइसक्यो। पछि गएर के गरी खाने हो? दिनरात त्यही टेन्सनले सताइरहेछ मलाई। विदेश जाउँ भने विदेश जाने पनि पैसा छैन। तनावमाथि तनाव छ। यतातिर साइकल किनिदिनु, मोबाइल किनिदिनु, गएको।
रसु, ओइ नानी उठ, के को सुत्न दिनु, छिटो उठ, स्कुल जानु ढिलो भइसक्यो, उठ, उठ, उठ।
म आज स्कुल जान्न है।
के फेरि स्कुल जानु तँलाई चाहिँ?
मैले तपाईँलाई भनेकै छु त, जबसम्म मलाई साइकल र मोबाइल किनिदिनुहुन्न तबसम्म म स्कुलै जान्न, भातै खान्न। म त जान्न, म त सुत्छु।
के को सोध्छु, उठ, म सक्दिनँ किन्दिनँ साइकल टाइकल मोबाइल सोबाइल, त्यसलाई बाउलाई भन्नु किनिदिनु भनेर।
बाबालाई झन् भन्यो भने झन् किनिदिनुहुन्न, तपाईँले नै किनिदिनु पर्छ मलाई त।
तँलाई म पैसा कहाँबाट ल्याएर किनिदिउँ भन् त, मसँग पैसा छ?
तपाईँ जेसुकै भन्नु, मलाई मोबाइल र साइकल चाहियो भनेपछि चाहियो चाहियो। यदि तपाईँले मलाई मोबाइल र साइकल किनिदिनु भएन भने नि म यो घरबाट निस्किन्छु, आउँदा पनि आउँदिनँ, खोज्नु पनि परेको छैन मलाई। जब एउटा छोरीको पनि इच्छा पुरा गर्न सक्नुहुन्न है, इच्छा पुरा गर्न सक्नुहुन्न भने मलाई किन जन्माएको त?
ल ल त धेरै नबोल, मेरो गरगहना बेचेर भए नि तँलाई साइकल र मोबाइल किनिदिउँला, तर मेरो एउटा शर्त छ नि फेरि।
के सर?
तैँले इक्जाममा 90% लिएर आउनुपर्छ नि, बल्ल म किनिदिन्छु साइकल र मोबाइल, बुझिस्?
90%?
अँ,
90% त म लिएर आउन सक्दिनँ है।
लिएर आउन सक्दैनस् भने म साइकल र मोबाइल किन्दिन्न, के मलाई झन् आनन्द।
यदि मेरो एक्जाममा मैले 90% लिएर आएँ भने तपाईँ साँच्चै किनिदिनुहुन्छ?
अँ किनिदिन्छु,
यदि तपाईँले 90% आउँदाखेरि पनि तपाईँले किनिदिनु भएन भने नि म साँच्चै मरिदिन्छु।
जे पाए त्यही नबोले, पहिला ल्याएर देखा न, अन्त तँलाई म किनिदिइहाल्छु, तैँले जे जे भन्छौ त्यो त्यो किनिदिउँला। कराइरहन्छ।
म गएको।
अहिलेका बच्चाहरूसँग नि नसकिने भयो, अनेक थरी चाहिन्छ, बाबुआमाको पीडै नबुझिदिने, छ छैन थाहा छैन उनीहरूलाई।
ओइ रासु, के छ तेरो खबर? ठिक छैन मेरो खबर। अबदेखि त मसँग नबोल, बुझिस्? मैले भनिसकेको छु।
मैले फेरि के गरेँ नि?
मैले तँलाई एकछिन मोबाइल र साइकल चलाउन then भन्दाखेरि तैँले मलाई देखिथिस्? हँ, देखिथिस्?
हे नरिसा न यार, म तँलाई अहिले भरे साइकल र मोबाइल खेल्न दिइहाल्छु नि, नरिसा क्या, दिन्छु अहिले भरे। ओइ रसु, तेरो मम्मीलाई भनेर साइकल र मोबाइल किनिस् त?
भन्न त भनेको छु यार, तर मम्मीले भन्नुभएको छ एक्जाममा 90% लिएर आइस् भने मात्रै मोबाइल र साइकल किनिदिन्छु रे।
यत्रो एक वर्ष पढ्दाखेरि त हामी पास हुँदैनौँ जस्तै लाग्छ केटी। अब इक्जाम आउनलाई पनि एक महिना मात्र बाँकी छ।
एक्जाम आउनलाई एक महिना बाँकी छ रे?
अनि 90% त कसरी लिएर आउन सक्छस्?
खोइ अब के गर्ने? किर्नी बडो खुट्टा ढोक्छु तेरो। केही उपाय दिएन, केही आइडिया दिएन? आइडिया
आइडिया दिनै पर्दैन नि, घरमा गए दन्ना दनी किताब पढ्ने नि।
तैँले सही भनिस्। अब मोबाइलको र साइकलको लागि पढ्नु परिहाल्यो किताब। किताब देख्यो कि मलाई निन्द्रा लागेर आउँछ भनेको निन्द्रा।
मलाई पनि किताब देख्यो भने के निन्द्रा लागेर आउँछ नि।
ल ल, हिँड्छौँ स्कुल।
ल ल हिँड, अहिले म्यामले कुट्छन्। ल ल हिँड।
साइकल, मोबाइल, त्यसको लागि भए पनि म पढ्छु। ओइ किर्नी, सुन त, यसपालिको इक्जाममा धमाका मचाउने हो, बुझिस्? किनकि म दर्रो बुक पढिरहेको छु के दर्रो।
ए, त दर्रो बुक पढिरहेको छस्?
अँ।
रसु, तेरो इक्जाममा 90% आउँछ होला है?
त्यत्रो पढेको छु, किन आउँदैन? आइहाल्छ नि एक्जाममा त।
ल, टेन्स कति प्रकारको हुन्छ ल भन त?
ए, त्यो त मैले पढेकै छैन।
भोइस भने ल के हो ल भन त?
ए, त्यो पनि मैले पढेकै छैन।
तँलाई त ग्रामरको केही पनि आउँदैन, के आयो भने नि?
किताब त पढ्न त पढेको, तर केही पनि आउँदैन यार।
प्यासेज पढेर क्वेसन एन्सर गर्न सक्छस्? लेटर लेख्न सक्छस् भन त?
सक्दिन।
सक्दिनस् भनेपछि कसरी तेरो एक्जाममा 90% आउँछ त?
किर्नी, जति नै पढे पनि मलाई त केही पनि आउँदैन यार। 90% त छोड, झन् पास मार्क्स पनि आउँदैन होला एक्जाममा त मेरो। झन् म्याथको फर्मुला, साइन्सको फर्मुला, यति सानो दिमागमा कसरी अटाउनु त्यत्रो किताब? किर्नी, केही आइडिया then, idea please क्या।
एउटै आइडिया छ रसु।
के आइडिया भन त किर्नी?
इक्जाममा चिट चोर्ने नि।
तैँले सही भनिस् किर्नी, अहिलेसम्म हामी इक्जाममा चिट चोरेर त पास भइरहेछौँ नि, होइन त किर्नी, भन त?
अँ।
ल ल, म चाहिँ आफ्नो घर जान्छु चिट तयार पार्नको लागि।
ल ल, मेरो पनि इक्जाम आउन लाग्यो, म पनि चिट तयार पार्नलाई जान्छु।
ल ल जा।
ल ल, बाई रसु। बाई। ओइ रसु, कस्तो भयो तेरो इक्जाम?
बब्बाल भएको चाहिँ बब्बाल भयो। मैले त पेपर थपी थपी लेखेको थिएँ, सबैजना मलाई हेरेर दङ्ग परे भनेको। अब 10वटा पेपर थपेर लेखेको छु, स्टिच मारेर सरलाई दिएको छु। अब के हुन्छ हेर्दै जाऊँ।
गुड रसु गुड, तेरो यो इक्जाममा 90% आउँछ होला। ल अहिले म गएको है रसु।
ल ल जा जा।
ल बाई।
ल बाई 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 जा। हे भगवान, मेरो एक्जाममा 90% आओस् है। यदि मेरो एक्जाममा 90% आयो भने नि म तपाईँलाई 1 किलो लड्डु चढाउँछु, पान चढाउँछु, सुपारी चढाउँछु। तर एक्जाममा चाहिँ 90% लिएर आइदियो है भगवान। ओइ के हो? यहाँनिर चुपो लागेर पढ है, मलाई यहाँनिर डिस्टर्ब नगर्ने। मलाई फेरि एक्जाममा 90% लिएर आउनु छ।
ल ल।
यहाँ कति पढ्नु क्या, पढ्दा पढ्दै दिमाग ह्याङ भइसक्यो।
ओइ रसु, बरु हामी लुडो खेलौँ न।
लुडो खेल्ने र नखेलौँ? खेलौँ न खेलौँ रसु। ओइ साइना, मोबाइल झिक।
ल ल झिक्छु। ल अब गेम सुरु गरौँ है।
ल सुरु हुँदैछ।
ओए मेरो पालि हो यो।
मेरो पालि हो क्या यो?
छ्या, यो गेम खेल्दा खेल्दा दिक्क लागिसक्यो।
कस्तो मजा आइरहेको छ।
बरु राजेश हमालको फिल्म हेरौँ न।
अँ हेरौँ, मैले यहाँ राजेश हमालको मुभी लगाएँ है त। ल ल हेरौँ अब।
A few moments later.
ओइ राजेश हमाललाई त कुट्यो।
यो फाइटिङ भन्दा त लभ स्टोरी नै ठिक।
अँ भने
हेरौँ न त लभ स्टोरी।
ल ल मैले लभ स्टोरी लगाएँ।
अबे केटीले त केटालाई चुम्मा खायो।
ओइ के थियो, कति बज्यो हेर त।
ओइ पूजा।
रसु 7 बजिसकेछ।
7 बजिसक्यो रे, बिहानको हो?
अँ।
हो, म त खाना खाएर रातिको 8 बजे तिमीहरूसँग पढ्न आएको थिएँ, अनि बिहानको 7 बजिसक्यो। यार मैले त चिट तयार पनि पारेको छैन, अब के गर्ने होला?
चिन्ता नगर न रसु, इक्जाम हलमा बुक लिएर जा, हेरेर सार्न भइहाल्छ नि। ठिकै त गरेँ नि मैले, होइन?
त्यही त, त्यत्तिकै गयो।
रसु।
ओइ रसु, इक्जाम कस्तो भयो त?
एक्जाम झुट भयो किर्नी, झुट। सुन्न किर्नी, बरु भन्दा भाँडा मस्काउन सजिलो होला, झाडु पोछा लगाउन सजिलो होला, तर यो पढ्न चाहिँ बहुत गाह्रो छ किर्नी। अब रिजल्ट पनि आउन आँट्यो, तर एक्जाममा मैले पेपर थपी थपी लेख्न त लेखेको छु, अब 90% आउँछ कि आउँदैन, भगवान भरोसा। हिँडौँ किर्नी।
A few moments later.
अब त भयो है, मेरो पालि हो। खै
कहाँ मेरो पालि हो? मेरो पालि भनेको, मेरो पालि भनेको।
मेरो पालि हो भने तैँले कति कुदिसकेपछि मेरो पालि।
ओइ किर्नी,
अनि मेरो साइकल मैले खेल्नु परिन।
ए त जा किर्नी, के भयो? ए रसु, रिजल्ट त आयो त, तेरो कति पर्सेन्ट आयो?
मेरो त 30% आयो भनेको, म त फेल भएँ। अनि तेरो चाहिँ कति पर्सेन्ट आयो नि?
मेरो त 70% आयो।
यार त त पास भइस्, म त फेल भएँ भनेको। साइकल मोबाइल किन्ने सपना पनि मेरो चकनाचुर भयो भनेको। अब के गर्ने किन्ने भन्न?
के गर्ने? आइडिया, मैले एउटा चिनेको दाइ छ, त्यो दाइलाई भनेर नक्कली पेपर बनाउन दिनुपर्छ, बुझिस् रसु?
तैँले सही भनिस् किन्ने, सही। अब म मामुलाई नक्कली मार्कसिट देखाउँछु र साइकल र मोबाइल लिन्छु म।
89%को म त्यो दाइलाई नक्कली पेपर बनाउन दिन्छु है रसु।
हट, कहाँ हुन्छ त किने त्यसरी? 90%को पेपर बना न।
हे 89कै बना के रसु।
ल ल, 89को पेपर बनाउँछु, तैँले जा। मामु, मैले त एक्जाममा 89% लिएर आएँ।
वाउ, हो र छोरी, 89% ल्याइदियौ तिमीले। ओहो हो हो, अब मुख मिठो गर्नु पर्यो नि त नि। खै म मेरो छोरालाई म पैसा दिन्छु। खै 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 खै, ल चक्लेट किनेर खानु है।
अनि मामु, अनि साइकल र मोबाइल किन्नको लागि बजार जाउँ न त।
ल छोरी पनि, तिमीलाई त मैले 90% लिएर आउनु भनेको, तिमीले जम्मा 89 लिएर आएको छौ, अनि कसरी जाने ल भन त। अब छोरीले राम्रोसँग पढ्ने, अनि अर्कोचोटि इक्जाममा 90% ल्याउने, अर्को इक्जाममा के लिएर आउने, अनि बल्ल नि मोबाइल साइकल किनौँला नि छोरीलाई। हस् जाऊ पढ्न जाऊ, जाऊ न।
1% मार्क त कमाएको हो नि मामु, 1% त छुट भइहाल्छ नि, तपाईँ कति झेली गर्नुहुन्छ?
हुँदैन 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 छोरी, तिम्रो मेरो कुरा के भयो थियो? 90% जसरी भए लिएर आउने, अनि बल्ल मोबाइल र साइकल किन्ने भनेको होइन? कहाँ हुन्छ त्यसरी?
मामु तपाईँ त कस्तो क्या, मलाई चाहिँ यहाँ पढ्दा पढ्दै मेरो हालत चाहिँ खराब भइसक्यो, तपाईँ चाहिँ 1% कमायो भन्दै दलाली गर्नुहुन्छ।
छोरी, कमिटमेन्ट is commitment. अस्ति तिमीले के भनेको थियौ? हामीले के कुरा गर्थ्यौ? 90% जसरी पनि ल्याउने भने होइन? त्यही भएर जसरी भए पनि ल्याउनु पर्यो अर्कोचोटि, थाहा छ? त्यही भएर पढ्नुपर्छ। लु जाऊ छिटो।
तपाईँले दिएको पैसा तपाईँ आफै राख्नु, म गएको।
1%ले कम ल्याएको थिएँ, नभएदेखि मैले जसरी भए नि साइकल र मोबाइल किनिदिनु पर्थ्यो। ठिकै छ, राम्रो नम्बर ल्याएछ मेरो छोरी चाहिँ पढ्दैछ। मेरो साथीलाई फोन गर्नु पर्यो, भरे पार्टी त दिनु पर्यो नि त मैले। सोफिया सुन्न, मेरो नानीले राम्रो नम्बर लिएर आइछ एक्जाममा होइन, त्यही भएर घरमा पार्टी छ, आइज है बेलुका। ल ल ल ल, अलिक चाँडो आइज नि, काम सघाउनु पर्छ फेरि। ल। रसुको सरलाई पनि फोन गर्नु पर्यो। हेलो सर, नमस्ते। तपाईँको विद्यार्थी छ नि रसु श्रेष्ठ? हो, मेरो छोरी हो क्या, उसले चाहिँ 89% लिएर आइछिन्, त्यही भएर मैले घरमा पार्टी राखेको छु। हजुर जसरी भए नि आउनु है।
रसुको 89% आएको छैन त।
अनि यहाँ मार्कसिटमा त त्यही छ त सर।
रसु त फेल छ त।
फेल छ?
हजुर।